घुम्ने मेच यस कार्यक्रमका प्रायोजक
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नमस्कार, आवाजको दुनियाँको यो साथी दिनेश टिसीको प्रभातकालीन नमस्कार। यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर। प्रत्येक शनिबार बिहान प्रस्तुत हुने यो कार्यक्रम घुम्ने मेचमा आज आसीन हुनका लागि घुम्ने मेचमा अतिथि आउनुभएको छैन स्टुडियोमा, तर घरमै बस्नुभएको छ। चिसो चिसो बिहानीमा न्यानो न्यानो चिया लिँदै पक्कै पनि घरमा बस्नुभएको एउटा अतिथिलाई मैले टेलिफोनबाट उहाँको विचार र अहिलेको वर्तमान गतिविधिहरू आम श्रोताहरू समक्ष राख्ने अनुमति चाहेँ। आजको कार्यक्रममा नेपाली रजतपटमा लामो समय एकछत्र राज्य गरेका र अहिले उत्तिकै रूपमा मुम्बईमा र काठमाडौँमा पनि सक्रिय तरिकाले अभिनय गर्नमा व्यस्ततम एकजना वरिष्ठ कलाकार मेरो टेलिफोनको सम्पर्कमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय कलाकार, वरिष्ठ कलाकार सुनिल थापा। सुनिल दाई नमस्कार।
नमस्ते, गुड मर्निङ र सम्पूर्ण कान्तिपुर एफएम सुन्ने श्रोताहरूलाई पनि मेरो तर्फबाट ब्युटिफुल ह्याप्पी ब्लेस्ड स्याटरडे।
अहिले एक्ज्याक्टली यो समयमा कुन ठाउँमा हुनुहुन्छ? पोइन्ट ब्ल्याङ्कमा,
हामी लुगु।
लुबुमा। बिहानीको यो चिसो वातावरणमा के हुँदैछ? चिया पिउनु भयो दाजु?
ओ I'm still ओछ्यानमै छु म।
कस्तो भाग्यमानी, हामी त बिहान बिहान एकदम 17 किलोमिटर चाहिँ आएर चिसोमा बल्ल रेडियोमा बोल्न थालेको छु। हामी एउटा चाहिँ सङ्घर्षशील मजदुरहरू, दाई आरामले बस्नुभएको छ। यो एउटा राम्रो पक्ष पनि हो। यसको अर्थ यो थाहा हुन्छ कि आज सुटिङ छैन, सुटिङ क्यान्सल भयो, के भयो, अहिले के भइरहेछ?
लकिली हजुर चाहिँ काममा त्यो व्यस्त हुनुहुन्छ, म पनि आज फ्री पाएकोले I'm under the सिरक, नत्र तपाईँलाई थाहै छ हामी कलाकारहरूको बिहान 7 बजे जाडो महिनामा कहिलेकाहीँ खोलामा चिसो चिसो पानीमा हामीले एक्टिङ गर्नु पर्दाखेरि त्यो बेलामा सबै हामीले बिर्सिन्छौँ।
राइट राइट, हो हो,
एनिवेज, आज मेरो एउटा अनाथालय मुस्कान समथिङको लन्च छ, फन्ड रेजिङ कार्यक्रम छ साङ्ग्रिलामा।
होटल साङ्ग्रिलामा, ओके,
हजुर, अनि त्यसपछि फेरि यो डे बिफोर यस्टरडे अस्ति मात्रै एइसिसी ग्लोबल एजुकेसनको एउटा ब्रान्च बुटोलमा ओपनिङ गर्न, चितवनमा ओपनिङ गर्न गएको थिएँ।
हो हो।
आजभोलि म यसमा ओपनिङहरूमा लागेको छु। कारण के हो भने मेरो जुन फिल्मको लागि म रेडी भएको थिएँ सुटिङ गर्नलाई, असुर भन्ने, बुटोलमा सुटिङ थियो, तर त्यहाँ बुटोलमा गन्डागोल लफडा भएकोले
अहिले त्यो राजनीतिक परिवर्तनका कारण राजनीतिक
मेरो सुटिङ चाहिँ पोस्टपोन भइरहेको छ।
त्यो संविधानको चाहिँ क्षेत्र नम्बर 5 लाई चाहिँ अखण्ड बनाउनुपर्छ भन्ने आन्दोलनका कारण हजुरको फिल्मको नाम के भन्नुभयो? असुर दाई?
असुर
यो नेपाली फिल्म हो कि हिन्दी फिल्म हो?
नेपाली र हिन्दीमा सुट हुन्छ, नेपाली हो,
नेपाली हो। ए पछिल्लो पटक त्यसो भए यहाँ काठमाडौँ आउनुभएको चाहिँ असुरका लागि आउनुभएको हो।
असुरको लागि आएको हजुर।
एकपटक यही कान्तिपुर एफएमबाट फेसबुक लाइभ हुँदा हुँदै यहाँसँग मुम्बईबाट कुरा भएको थियो, यहाँ अर्को एउटा फिल्ममा पनि व्यस्त हुनुहुन्थ्यो। अहिले अनगोइङ के के प्रोजेक्टहरू भइरहेछ र आउने के छ दाइ?
अहिले ब्रदर म बलिउडमा I'm doing एउटा अनन्या भन्ने फिल्म, अस्ति तपाईँहरूसँग लाइभ कुरा गर्दाखेरि त्यो कम्प्लिट भइसक्यो, अनन्या भन्ने फिल्म थियो।
अनन्या।
अनि अहिले अर्को एउटा फिल्म स्टार्ट हुन लागेको छ। यहाँ बम्बे इन्डस्ट्रीको एउटा कस्तो फनी चलन रहेछ, टाइटल चाहिँ भन्न हुँदैन अरे फिल्म कम्प्लिट हुन्जेलसम्म, it's so funny.
ए हजुर हजुर।
अनि I'm doing 2 new Hindi movies and 2 serials for Star Plus and Zee TV.
आहा, कस्तो राम्रो। कुनै बेला यहाँ मुम्बईबाट आफ्नो करियर सुरु गर्नुभयो एक दुई जेके लिएबाट, अनि केही फिल्महरूमा काम गरिसकेपछि तपाईँ नेपाल आउनुभयो। नेपालमा सुपरहिट भएपछि, राते काइला भएपछि लगातार रूपमा नेपालमा काम गर्नुभयो। फेरि अहिले मुम्बई एन्ड नेपाल दुवैतिर अब चाहिँ ब्यालेन्स गर्नुहुन्छ।
अब सायद मेरो त्यो के भन्छ चिनोमा त्यही लेखेको थियो होला कि यो के देखि जाओ, किनकि मेरो लक्ष्य, अन्तिम लक्ष्य हजुरलाई थाहै छ, Hollywood, Hollywood and Hollywood.
Right right. यो चिनोमा लेखेको कुरा भन्दा भन्दै चिनो फिल्मबाटै नेपालमा प्रवेश भयो नि त हजुर?
कुन फिल्म हजुर?
चिनोबाटै नेपालमा राते काइलाको रूपमा स्थान।
चिनोभन्दा पहिला मैले एउटा सम्बन्ध भन्ने फिल्म खेलेको थिएँ ध्रुवरत्न साकीज्यूको। अनि त्यो फिल्ममा पनि नेपालको सबभन्दा बिगेस्ट स्टारकास्ट मुभी थियो त्यो बेलाको। तर त्यो फिल्म रिलिज भएन।
त्यो फिल्म रिलिज भएन,
अनि फेरि चिनो बन्यो, चिनो रिलिज भयो, चिनो रिलिज भएपछि फेरि राता काइला जन्म्यो, त्यही हो।
त्यसपछि लगातार रूपमा भयो। मैले एउटा बाँसुरी भन्ने पिक्चर पनि हेरेको थिएँ यहाँको। धेरै
होइन, म बाँसुरी खेलेको छैन। मैले त्यो बाँसुरी मेरो लागि सानो वस्तु हुन्थ्यो, मेरो हातमा राम्रो सुहाउँथेन भनेर मैले बाँसुरी भन्ने फिल्म खेलेन।
ए ए ए ए ए म त्यसमा कन्फ्युज भएछु। त्यसो भए मेरो यो दिमाग के भन्छ एकचोटि फेरि सर्भिसिङमा जानुपर्ने स्थिति देख्दैछु म। एनिवेज, हजुर,
तर मैले त्यो के भन्छ हजुरले मसाल फिल्मको बारेमा सायद कुरा गरेँ।
मैले मसाल भनेको हो। म त्यो सानो बेलामा मैले हेरेको थिएँ, अनि कुखुराको चल्लामाथि यहाँको खुट्टा यस्तो राखेर त्यो डायलग जुन दाइले भन्नुहुन्थ्यो त्यसबाट म बहुत इम्प्रेस थिएँ र हुन त म अहिले पनि इम्प्रेस छु, सधैँ नै इम्प्रेस छु।
हो,
हामी यहाँलाई सम्मान नै गर्छौँ। अब एकैछिन कुराकानी गर्दा पारिवारिक हिसाबमा जाउँ, बाबु नानी कता भए, के गर्दैछन्?
छोराछोरीको पढाइ सकेको छ। छोराले अब नेपाल प्रमोसनको लागि अनमोल ट्राभल्स भन्ने खोलेको छ।
ओके
अनि श्रीमती is a social worker, Sunakhari Nepali Mahila समाजको उपाध्यक्ष हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ she is very busy with the social work.
Okay.
छोरी स्टडिङ।
नेपालमा अब नयाँ प्रोजेक्ट केही यो असुर बाहेक?
मेरो अब नयाँ प्रोजेक्ट भनेको यही असुर बाहेक अब अर्को हामीले नै अब मसँग हिजो 3 दिन अगाडि एउटा स्टोरी सिटिङ कन्फर्म भयो मुभी बनाउने, तर त्यो डेट्स नभएकोले अब 6 महिनापछि I'm doing that movie for Mister Gauri Shankar Juju.
Gaurishankar दुजोसँग। Okay. अनि
Raghu Rajbanshi is the director sir.
हजुर हजुर, सुनिल दाई, यो पछिल्लो पटक जब मेरी कम भारतमा एकदमै चर्चामा रह्यो, त्यसका धेरै मानिसहरूले राष्ट्रिय अवार्ड पनि पाए, मेरी कममा यहाँको एकदमै पावरफुल भूमिका थियो। त्यस पछाडि भारतमा भारतीय चलचित्र उद्योगबाट सुनिल थापाप्रतिको रेस्पोन्स कस्तो रह्यो?
Well, to be very honest, मैले अब त्यो मेरी कमको जुन क्यारेक्टर मेरो थियो त्यो चिनोको राते काइला जस्तै थियो, very popular main role. अनि अब आफूले झारपात रोल खेल्न पाइँदैन, मेन रोल भयो भने मात्रै खेल्ने हो। अनि लकिली अब के भन्ने, मेरो मेरी कमकै डाइरेक्टरले अर्को फिल्म बनाउँदाखेरि मेरो लागि रोल थिएन। अनि he said, Thapa sir, sorry, there is no role. I said, no worries, I have my patience, धैर्य छ मसँग, तपाईँले बनाउने फिल्ममा रोल भयो भने खेल्नुला डेफिनेटली।
ओके।
अनि त्यसपछि मैले जोन इब्राहिमको फोर्स 2 मिस गर्नु पर्यो, अजय देवगनको फिल्म मिस गर्नु पर्यो, because त्यहाँ कस्तो हुँदो रहेछ भने एउटा फिल्मलाई डेट दियो भने त्यो नसकुन्जेलसम्म अर्कोमा मलाई गर्नै दिन्न।
हो हो।
एनिवेज I'm happy, किनभने मेरी कमको फिल्मले गर्दा एभ्रीबडी नोज मी। धेरैले त गाली पनि गर्यो मलाई, एक दुई जग्गाले गरेपछि तपाईँ कसरी ऊ गर्नुभयो भने होइन, I want to represent Nepal in the world and so I was happy with my Nepal industry भनेर त्यसरी मजा आउँछ कुरा गर्दाखेरि।
हो हो। सो अब अनन्या लगायत अन्य तपाईँले गर्न लागेको भारतीय चलचित्रहरूको रिलिज प्रोभाबल रिलिज डेट के छ?
अन्यभन्दा अगाडिको एउटा रिलिज कम्प्लिट भइसकेको छ, खामियाजा।
ओके, अब रिलिज डेट
खामियाजा मेरो कम्प्लिट भइसकेको छ, रेडी फर रिलिज छ। त्यसपछि अनन्या अल्सो is ready. अनन्याको अहिले डबिङ बाँकी छ।
को आर्टिस्टहरू को को हो दाइ, यो बताइदिनुहुन्छ?
आर्टिस्ट पनि नयाँ छ, तर डाइरेक्टर साहब हाम्रो दीक्षित कौल भन्ने हुनुहुन्छ त्यो खामियाजामा। बाँकी सब त्यो टेलिफिल्म, इन्डियन सिरियल्सहरूमा खेलेको नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ। त्यसमा सबभन्दा सिनियर आर्टिस्ट र पपुलर आर्टिस्ट भनेकै म होला सायद त्यो टेलिफिल्म बाहेक।
अनि यहाँले सिरियलको कुरा गर्नुभयो र फिल्मको कुरा गर्नुभयो, यो मेरी कमले चाहिँ रिएन्टर गराएको हो सुनिल थापालाई बलिउडमा, यसरी लिन मिल्छ दाइ?
Yes, you can say that re-entry or किनकि अब आफूले नै त्यो म आफूले नै त्यो बलिउड छोडेर I was here busy with my Nepal industry. Nepal बलिउडमा मैले अफर्सहरू आउँदाखेरि पनि I could not give them time के, किनभने I was busy with my Nepali movies. तर अहिले I been very selective, किनभने आजभोलि राम्रो राम्रो फिल्म पनि बनिरहेको छ र नेपाली फिल्म पनि वर्षमा एउटा दुइटा खेल्ने हो। अनि हिन्दी फिल्म पनि सकभर राम्रो ब्यानरको राम्रो फिल्म भयो भने खेल्ने हो, नत्र यतिकै वेटिङ गेम, किनकि I'm also planning to make a movie short टाइममा।
That's good, that's good. अनि त्यसमा एउटा negative role definitely I'll be doing.
मैले तपाईँलाई सायद याद छ कि छैन होला, क्लासिक एफएम जब सिंहदरबारभित्र हुन्थ्यो अफिसमा, एफएममा इन्टरभ्यू दिने बेलामा मैले भनेको थिएँ, सायद आजभन्दा 16-17 वर्ष अगाडि होला, म छोडेपछि मेरो ठाउँ चाहिँ दिनेश जोशीज्यूले लिनुहुन्छ भनेर।
Thank you दा, thank you for saying that. अब हाम्रो कुराकानीको करिब करिब अन्तिममा छौँ। म यहाँको बिहानको समय सदुपयोग होस् भन्ने चाहन्छु। जाँदा जाँदा यो एउटा कुरा म यहाँलाई हाम्रो श्रोताहरू जो भर्खरै मात्र सुन्नुभएको छ अथवा सुनिल थापाको करियरको अघिल्लो पार्टको बारेमा उहाँहरूलाई जानकारी छैन, उहाँहरूलाई एउटा सानो कुरा चाहिँ भनिदिनको लागि अनुरोध गर्छु। जब भारतमा एक दुजे के लिए भन्ने फिल्म सुपरहिट भयो, मानिसहरू एकदम प्रत्येक युवा युवतीले चाहिँ गरे, कतिले सुसाइड गरे, त्यस्तो फिल्म सुपरहिट फिल्मको मेजर भिलेनले त्यस पछाडि यहाँलाई चाहिँ फिल्म अफर आएन भनेर यहाँले भन्नुभएको थियो, अथवा चाहिँ यहाँ चाहिँ पर्खेर बस्नुभयो तर कसैले पनि यहाँको डुवर नक गरेन। यो कारण के हो अलिकति विस्तृतमा बताइदिनु भयो भने आजको करियर सिक गरिरहेका मान्छेहरूलाई सफलता पछाडि पनि गाह्रो हुन्छ भन्ने कुरा जानकारी होस् भनेर दाइ।
Well, to be very honest, म एउटा एक्टिङ गर्नुभन्दा अगाडि फुटबल खेलाडी थिएँ र मेरो लाइफमा अहिले पनि म आफूलाई फर्स्ट 11मा खेल्नको लागि फिट छु भने मात्रै खेल्ने हो। त्यसरी नै फिल्म इन्डस्ट्रीमा पनि एक दुईले सुपर डुपर हिट भएको थियो, तर म फेरि प्रोड्युसरहरूकोमा गएन कि सर प्लिज मलाई चान्स दिनु यता, होइन मैले यस्तो गरेको छु। वास्तवमा त्यस्तो गर्दो पर्दो रहेछ रे, तर मैले चाहिँ त्यस्तो गरिनँ। यो घमण्डको कुरा होइन, एउटा हुन्छ नि राम्रो खेलाडी छ उसलाई लिनुपर्छ है भनेर।
स्वाभिमानको कुरा हो त्यो, स्वाभिमानको कुरा हो, राइट?
सरी
स्वाभिमान,
हजुर, यहाँ कस्तो भने अब मैले आफूले okay I'm fit now, I if they take me they take me, if they don't take me no worries, मेरो ब्याड लक भनेर, किनकि हाम्रो फिल्म लाइन भनेकै नै लकमाथि भर पर्छ।
राइट, हो, सही कुरा। एनिवेज सुनिल दाई, यहाँको एकदमै राम्रो चाहिँ चलचित्रको यात्राको कामना गर्दछु। यो आवाज हामीलाई राख्न दिनुभएकोमा, विचार राखिदिनु भएकोमा धन्यवाद भन्दछु। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै थुप्रो चलचित्र हामी चाहन्छौँ र यहाँ राम्रो फुटबल खेलाडी हो। हामीले यहाँ थुप्रै च्यारिटी फुटबलहरूमा चाहिँ जहिले पनि किपरको रूपमा दाइलाई देखेका छौँ। खेलेको त्यो खेल अब फेरि कुनै दिन एक दिन मौका मिलाएर खेल्न पर्ला।
खेल्नु सर। अनि अल the best Dinesh बाबु तपाईँलाई पनि, अनि कान्तिपुर एफएम सुन्ने श्रोताहरूलाई पनि। Please have a very beautiful, beautiful Saturday and so lucky, no load shedding, happy load shedding भन्नै परेन अब। Thank you so much.
हस्, नमस्कार दाई, have a nice day.
Bye.
हस्, बाई। आजको यो कार्यक्रम घुम्ने मेचमा म टेलिफोन वार्तामा थिएँ सुनिल थापाज्यूसँग। यो खालि एउटा नर्मल च्याट मात्रै गरिएको थियो, साधारण कुराहरू थियो, तर यहाँहरूले जानकारीमा पक्कै पनि प्राप्त गर्नुभयो कि त्यत्रो सुपरहिट फिल्म गरेपछि पनि उहाँलाई चाहिँ अफर्स आएन भनेर भन्नुभयो। उहाँ बस्नुभएछ, उहाँले सोच्नुभयो कि मलाई अफर आउँछ, अब मेरो यस्तो सुपरहिट भयो, तर त्यो भएन। लकिली तुलसी घिमिरे, विष्णु गोपाल श्रेष्ठको टिमले उहाँलाई चिनोमा नेपालमा लिएर आइसकेपछि नेपालमा उहाँको अत्यन्तै अभूतपूर्व सफलता भयो र लगातार रूपमा चलचित्रहरू उहाँले खेलि नै रहनुभयो, एक छत्र राज्य गर्नुभयो। सुनिल थापा, निरसा, राजेश हमाल, करिश्माजी नभएको फिल्मै बन्दैन थियो अलमोस्ट त्यो बेला। त्यस्तो अवस्था पनि उहाँहरूले चाहिँ क्रिएट गर्नुभयो। उहाँहरू नेपाली चलचित्र उद्योगका पिलर्स हुनुहुन्छ र अहिले बलिउडमा दोस्रो इनिङ्समा उहाँ आफ्नो प्रभुत्व जमाउनका लागि अग्रसर हुनुहुन्छ। हाम्रो जहिले पनि शुभकामना छ र नेपाली चलचित्रलाई हलिउडमा पुर्याउँछु भनेर उहाँको एउटा उद्देश्य छ। त्यो उद्देश्य उहाँले मिट डेफिनेटली गर्नुहुन्छ, हाम्रो शुभकामना छ। कार्यक्रम घुम्ने मेचमा आवाजको दुनियाँको साथीको साथमा तपाईँ केही टेलिफोन अन्तर्वार्ताहरू सुन्नुहुनेछ यो कमर्सियल ब्रेक पछाडि पनि। अहिलेलाई भने विज्ञापनको समय। विज्ञापनको समय पछाडि पुनः एकचोटि यहाँहरूलाई स्वागत छ। यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
प्रत्येक शनिबार बिहान आउने यो कार्यक्रम महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्य बनिरहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यस्तो विषयवस्तुसँग सम्बन्धित रहन्छ। हामी उत्प्रेरक विषयवस्तुहरू अथवा उनका विचारहरूले कुनै प्रकारका असर र छाप छोड्न सक्ने अथवा मार्गनिर्देशन गर्न सक्ने समाजका विभिन्न पेसा तह र तबकासँग सम्बन्धित व्यक्तिहरूको विचारलाई हामी मार्ग प्रशस्त गर्ने गरी, दिमागसम्म पुर्याउने गरी सेतुको काम गर्ने कार्यक्रम हो घुम्ने मेच। यो कार्यक्रम घुम्ने मेचमा आज टेलिफोनमा हामीले सुनिल थापा वरिष्ठ कलाकारसँग कुराकानी गरेका थियौँ भने अहिले भने समय भएको छ त्यो चलचित्रको निर्मातासँग कुरा गर्ने जुन चलचित्रले आज 100औं दिन मनाएको छ। नेपाली चलचित्रको इतिहासमा एउटा सुन्दर दिन मान्नुपर्छ यसलाई। नेपाली चलचित्रको व्यापार व्यवसाय यो अवस्थासम्म ल्याउने र रेकर्डमाथि रेकर्ड कायम गर्ने यो चलचित्र छक्का पन्जाका निर्माता दीपक राजगिरी, नायक दीपक राजगिरी मेरो टेलिफोनको सम्पर्कमा हुनुहुन्छ। दीपक नमस्कार,
नमस्कार सबै श्रोताहरूलाई मेरो नमस्कार छ।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ पुरा टिमलाई।
Thank you very much, धन्यवाद।
दीपक अहिले कहाँ छौ?
अहिले हामीहरू सबै यो ग्रुप नै, हाम्रो यो टिम नै पशुपतिनाथका माथा टेक्न आएका छौँ। यहाँबाट सुरुवात भएको हाम्रो यो चलचित्र लेखन यात्रा अब लगभग 100 दिन भनेपछि अब हामी बिसाउने क्रममा, thank you भन्ने क्रममा, भगवान्प्रति नतमस्तक भएर धन्यवाद भन्ने क्रममा यहाँ आएका छौँ।
ओके, छक्का पन्जाको एक्सपिरियन्स बुलेट सर्टमा छोटो के के रेकर्ड तोड्यो?
रेकर्डहरू अब यसले सबभन्दा पहिलो साटरडेको एकै दिनको सबैभन्दा बढी कलेक्सन, एक दिनमै 1 करोड 20 लाखको रेकर्ड राख्यो सबभन्दा पहिला। अनि त्यसपछि एउटै हलमा 7वटा स्क्रिन भएको ठाउँमा 6वटा स्क्रिन कब्जा गरेको रेकर्ड राख्यो। मैले सम्झेसम्म मात्र भन्छु म।
ओके।
अनि नाइट सोको रेकर्ड, अब सिङ्गल स्क्रिनहरूमा नाइट सो हुँदैन, सिङ्गल स्क्रिनको समेत दर्शकहरूले करार नाइट सो 8देखि 11 बजेको सो राख्न राखियो, त्यो पनि रेकर्ड भयो। अब यो अनि यति धेरै अब कलेक्सन, यति धेरै पैसा कलेक्सनको रेकर्ड त भइ नै हाल्यो। अनि मल्टिप्लेक्सको 100 डेज को रेकर्ड रह्यो, यो अहिलेसम्म योभन्दा अगाडि थिएन पनि। आज दुईवटा हलहरूमा जुन 100 डेज मनाएको छ दुवै प्रथम पटक हो। मल्टिप्लेक्स पनि प्रथम पटक र गङ्गा हलमा 100 डेज मनायो त्यो पनि प्रथम पटक हो।
ओके,
र गोपीकुण्डमा त पहिलादेखि मनाइरहेको थियो।
ल
यही नै होला रेकर्डहरू।
पुरा युनिटलाई शुभकामना छ। अनि अब नायक दीपकराज गिरीको अर्को चलचित्र कहिले हेर्न पाइने?
अब यसको अब त एकदम झन् भारी एकदम गरम बोके जस्तो भयो। अनि अब हेरौँ, अब यहाँ मसँग निर्देशक पनि अगाडि हुन्छ। अब अघि एउटा रेकर्ड भन्न बिर्सेछु, महिला निर्देशकले निर्देशन गरेको पहिलो सफल फिल्म भनेर। अनि अब अर्को सिनेमाको लागि प्लानिङमा छौँ। अब झन् धेरै दायित्व भयो, यति धेरै ठुलो रेकर्ड राखेको निर्माताको फिल्म अर्को फिल्म सामान्य भयो भने त भएन, त्यस कारणले गर्दा अलिअलि होमवर्कको लागि तयार छौँ।
दीपक, विचारको लागि र आवाज प्रदानका लागि धन्यवाद छ। अगाडि रहेकी निर्देशकसँग कुरा गर्ने अनुमति चाहन्छु।
ए हजुर, हस्, धन्यवाद मलाई यो मौका दिनुभएको। म अब यहाँ सफल निर्देशक दिएँ।
हस्, हुन्छ।
हेलो हजुर नमस्कार।
कङ्ग्रेचुलेसन्स दिपा, नमस्कार। अनि पशुपतिमा पूजा सुरुवात हुन लाग्यो?
हजुर हजुर, thank you दाजु।
अनि कुराकानी त के भने दीपकले के भन्यो, सरी भन्यो भनेछु, दीपकले के भन्नुभयो भने
केही छैन दाइ, माया माया मायामा जे पनि जायज छ।
हामी होइन अब सधैँ त्यसरी बोलिरह्यो भनेर फेरि दीपकले के भने भर्खरै कि महिला निर्देशक भन्यो। म त महिला निर्देशक मान्दिनँ नि, म त दिपालाई पुरुष सरह र त्योभन्दा माथि मान्छु नि फेरि।
हजुर Thank you दाजु, thank you.
Okay,
दाजुहरूबाट सिकेर वास्तवमा मैले पनि दाजुहरूको जसरी गर्नुहुन्थ्यो त्यसलाई अझै धेरै परिमार्जित गर्दै कसरी हुन्छ राम्रो होस्, कसरी हुन्छ दिनेश दाईबाट सिकेको कुरा, उज्जवल दाईबाट सिकेको कुराहरू चाहिँ र मेरो अनुभव कसरी हुन्छ मैले गरौँ भनेर मेरो बलियो मेरो टिम को साथले गर्दाखेरि आज यो सक्सेस भयो दाई।
हो हो।
जेन्डर हुँदैन वास्तवमा काम गर्ने कुरामा महिला र पुरुष भन्ने हुँदैन, तर एउटा मैले साकार पार्नुपर्ने थियो, किनभने पहिलाको महिला निर्देशकहरूले पनि नराम्रो काम गर्नुभएको होइन, खालि विषयवस्तु या किमोटले गर्दा कहिलेकाहीँ पछाडि परेको होला, कमर्सियल हिसाबले म अगाडि आएँ होला, तर यो सम्पूर्ण चलचित्र जगतकै जित हो दाइ, खुसी हो यो।
यो बहुतै खुसीको कुरा हो। नेपाली चलचित्र जगतमा रेकर्डमाथि रेकर्ड कायम भएर आम दर्शकहरूप्रतिको यो दर्शकहरूले गर्नुभएको दिनुभएको चलचित्रप्रतिको माया, स्नेह र उहाँहरूको आकर्षण बढाउनमा चाहिँ छक्का पन्जा युनिटको ठुलो भूमिका रह्यो।
हजुर
यो भूमिका को नेतृत्व गर्ने team of the captain Dipashree Niraula, तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर, हस्, thank you मेरो दाजु, thank you so much.
ल, आगामी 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 चलचित्र कहिले त?
र सबैले सुनिरहनु भएको छ, सबैलाई धेरै धेरै आज यति धेरै फुरुङ्ग छौँ, यति धेरै फुरुङ्ग छौँ, यो सबै फुरुङ्गको श्रेय सबै मेरो श्रोतालाई जान्छ।
ओके, यो अब अर्को चलचित्र श्रोता दर्शकले कहिले पाउने?
हजुर, अब एकदमै चुनौती थपिएको छ, तर मायालाई डबल बनाउने कोसिस गर्छौँ, भरमग्दुर प्रयास गर्छौँ। दर्शकको साथ छँदैछ, दाजुहरूको आशीर्वाद छँदैछ, मिडियाको साथ छ, त्यस कारणले गर्दा अब एकदमै धेरै घोत्रिनु परेको छ। अब अझै चुनौतीको मा यो च्यालेन्जलाई स्वीकार्न झन् मजा आउँछ जस्तो लागिरहेछ मलाई।
Definitely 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 definitely.
Be positive.
ल, आगामी दिनका लागि पनि शुभकामना र यो चलचित्रको सफलताको लागि हार्दिक बधाईसहित म तपाईँसँग बिदा माग्छु।
हस् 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 मेरो दाजु, thank you so much.
हस्
हजुरले सुरुवात गरेको छ एकांशको यात्रा, ह्याट्रिक यात्रा यो छक्का पन्जासम्म आउँदाखेरि यसरी पुग भयो। Thank you मेरो दाजु, एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हस् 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 दाजु।
Deepak र दिपासँगको यो कुराकानी सँगसँगै अब त्यही चलचित्रको एउटा गीत हामी राख्दैछौँ। कार्यक्रमको अन्तिम 11 मिनट हाम्रो हातमा छ र एउटा गीत राख्दैछौँ चलचित्र छक्का पन्जाबाट। हेर्दा हेर्दै बिहानको छोटो टेलिफोन कुराकानी गर्दा गर्दै आजको यो कार्यक्रम सकिने बेला भएछ। आदरणीय श्रोता, घुम्ने मेच पछिल्लो फागुनदेखि एकपटक पुनः रेडियो कान्तिपुरमा आएको छ र विभिन्न तह र तबका र पेसासँग सम्बन्धित मानिसहरूको विचारोत्तेजक विचारहरू जसले मार्ग निर्देशन गर्न सक्नेछन्, खास गरिकन युवा पुस्ताहरूलाई, उनका विचारहरू हामी राख्ने गर्दछौँ। यो कार्यक्रम कुनै हट डिस्कसन्स होइन, यो कुनै हार्ड टक सो होइन भन्ने कुरा यहाँहरूलाई बारम्बार निवेदन गर्न चाहन्छौँ। आजको कार्यक्रम यहीँ बिसाउनुभन्दा अगाडि आउने हप्ताको कार्यक्रम विशेष उल्लेखनीय हुने कुरा यहाँहरूलाई निवेदन गर्दछु। भलै त्यो एउटा रेकर्डेड कार्यक्रम हो, त्यस कारणले पनि म भन्छु कि यो कार्यक्रम अलिक फरक प्रकृतिको छ। पप गायन क्षेत्रको एउटा गायकलाई निम्त्याएको छु। यहाँलाई लाग्ला यो लगातार रूपमा आइराखेकै गायक कलाकार अथवा चलचित्रका कलाकारको जस्तै अन्तर्वार्ता होला भनेर, तर यो अन्तर्वार्ता लिँदाखेरि मलाई समेत अलिकति एक प्रकारको ऊर्जा, एक प्रकारको बेग्लै भावानुभूति भयो। त्यो अनुभूति म यहाँहरूसँग पनि सेयर गर्न चाहन्छु। आगामी हप्ता पप गायक धीरज राईसँगको एउटा अन्तर्वार्ता छ, तर आजसम्म उहाँले सर्वाधिक मिडियामा आउने गायकमध्ये पर्नुहुन्छ उहाँ, तर आजसम्म उहाँले दिनुभएका अन्तर्वार्ताहरूमध्ये यो फरक प्रकारका विचार सम्प्रेषण भएको र एकदमै मनोरञ्जनात्मक छ यो विशेष अन्तर्वार्ता। आगामी हप्ताको यो घुम्ने मेच सुन्न नबिर्सनुहोस् भन्दै रेडियो कान्तिपुर रेडियो राष्ट्रका सम्पूर्ण कार्यक्रमहरू जहिले पनि सुनिरहनुहोस्। हरपल तपाईँको साथीको रूपमा आइरहेको रेडियो कान्तिपुरको यो कार्यक्रम घुम्ने मेचबाट म दिनेश डीसी बिदा माग्छु। यो शनिबार र आगामी सम्पूर्ण पलहरू यहाँको रमाइलोसँग बिताउन्।